नमस्कार सम्पूर्ण पत्रकार मित्रगणलाई। र विशेष गरेर आज हामी अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घको तर्फबाट यहाँहरूलाई एउटा सम्मेलन यानि पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। र यसको हामी जुन सम्मेलनको विषयवस्तु छ, हाम्रो जुन केन्द्रीय कार्यकारिणी समितिका अध्यक्ष नारायण खतिवडाज्यूले राख्नुहुनेछ भने यहाँ हुनुहुन्छ हाम्रो केन्द्रीय कार्यकारिणी समितिका अध्यक्ष नारायण खतिवडाज्यू र यसरी नै हाम्रो गेजिङ डिस्ट्रिक्टका जिल्ला अध्यक्ष हुनुहुन्छ लक्ष्मी बिष्टज्यू अनि म स्वयं सचिव। र विशेष गरेर यहाँहरूलाई आज हामीले यो छोटो समय अवधिमा यहाँ निमन्त्रण गरेका थियौँ र हजुरहरू आइदिनु भयो। यसको निम्ति म तपाईँहरूलाई स्वागत अनि धन्यवाद पनि व्यक्त गर्दै यहाँदेखि उसोको विषयहरू राखिदिनु हुन म अध्यक्ष महोदय श्रीमान नारायण खतिवडाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। विशेष गरेर आज हामी तपाईँहरूको माझमा एउटा कन्फरेन्स लिएर उपस्थित भएको छौँ। र यो कन्फरेन्स लिएर तपाईँहरूको अगाडि उपस्थित हुनुको कारण चाहिँ के हो भन्दाखेरि, विशेष गरेर अहिलेसम्म हामीले इथ्नोग्राफिक रिपोर्ट जुन हाम्रो खस जातिमा भएको एउटा दस्तावेजलाई तयारी गर्ने काममा हामी एक साल अगाडिदेखि लागिपरेको थियौँ। र यो इथ्नोग्राफिक रिपोर्ट बनाउने र अथवा यसलाई लेख्नुहुने हाम्रो नोडल अफिसर डाक्टर योगेश शर्मा हुनुहुन्थ्यो भने, त्यस्तै प्रकारले जति पनि हामीलाई चाहिएको त्यो क्राइटेरियामाथि की इन्फर्मेसन दिनुहुने हाम्रो डाक्टर घनश्याम शर्मा, डाक्टर विनोद भट्टराई, श्रीमान केएन शर्मा, डाक्टर टिबी छेत्री र डाक्टर बलराम पाण्डे, साथै अन्य विभिन्न हाम्रो खस समुदायबाट उहाँहरूले एउटा की इन्फर्मेसन दिएर आज हाम्रो माझमा इथ्नोग्राफिक रिपोर्ट पनि तयारी भएर आइसकेको छ। र यो इथ्नोग्राफिक रिपोर्ट बनाउनुको लागि हाम्रो 12 लेफ्ट आउट, 12 जनजातिको जुन दस्तावेज बनाउनुको लागि चाहिँ सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले प्रत्येक जातिलाई एक एकवटा एक्सपर्ट, हाइली क्वालिफाइड एक्सपर्ट दिनुभएको थियो। र त्यसमा हाम्रो एक्सपर्ट हुनुहुन्थ्यो प्रोफेसर एबी ओटा भनेर चाहिँ, जो उहाँ एकजना IAS retired officer हुनुहुन्थ्यो। र उहाँको गाइडलाइन्समा हाम्रो नोडल अफिसर डाक्टर योगेश शर्मा साथै विभिन्न हाम्रा एक्सपर्टहरूले हाम्रा जति पनि खस समुदायमा पर्ने हाम्रा डाक्टर घनश्याम शर्मा जस्ता भए, डाक्टर केएन शर्मा, विनोद शर्मा, डाक्टर टिबी छेत्री लगायत विभिन्न हाम्रो जति पनि बुद्धिजीवीहरूको सहयोगमा र विभिन्न गाउँ बस्तीमा उहाँहरूले गएर लगभग एक वर्षभित्रमा उहाँहरूले हाम्रो खस जातिको हाम्रो संस्कार, संस्कृति, कल्चर, जोग्राफिकल आइसोलेसन, त्यहाँदेखि गाईको साइनेस, हाम्रो यो पाँचवटा क्राइटेरियाभित्र एउटा ट्राइबल स्टाटसमा जानुको लागि यो पाँचवटा क्यारेक्टरमा जुन प्रकारको क्राइटेरियालाई उहाँहरूले ध्यानमा राखेर चाहिँ आज विशेष गरेर एकदमै एकदमै यो एउटा ऐतिहासिक एउटा पुस्तक यानि कि दस्तावेज, एउटा रिपोर्ट हामी माझमा तयार भइसकेको छ। र यो दस्तावेजलाई बनाउनुको लागि हाम्रो कमसेकम एक साल समय लागेको थियो भने र आज कोही पनि हाम्रो अखिल सिक्किम खस समुदायबाट कसैले पनि यो किताबलाई पढ्न चाहनुहुन्छ भने गान्तोकमा तपाईँहरूले हाम्रो नोडल अफिसर डाक्टर योगेश शर्मा र महासचिव दिवाकर बस्नेतलाई तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने वेस्टमा म लगायत हाम्रो मधु शर्मा, साथै लक्ष्मी बिष्ट, उहाँहरूलाई पनि कन्ट्याक्ट गरेर तपाईँहरूले यो कस्तो खालको दस्तावेज भएको छ भनेर तपाईँहरूले यो दस्तावेजलाई पनि तपाईँहरूले लगेर पढेर हामीलाई इन्फर्मेसन दिन सक्नुहुन्छ। र म यति चाहिँ म ठोक्का गरेर भन्छु कि यो दस्तावेज एकदमै राम्रो भएको छ, ऐतिहासिक कायम भएको छ। योभन्दा अगाडि पनि यस्ता दस्तावेजहरू तयार भएका थिए, दस्तावेजहरू बनिएको थियो, तर आरजीआईमा जहिले पनि सबमिट गर्दाखेरि चाहिँ रिजेक्ट भएर आउने गर्थ्यो। किनभने त्यो दस्तावेजहरू बनाउँदा, त्यो रिपोर्ट बनाउँदाखेरि कतिवटा यो क्राइटेरियाहरू एज अ स्टाटसमा जानु, ट्राइबल स्टाटसमा जानुको लागि पाँचवटा क्राइटेरियाहरूमाथि काम भएको थिएन। त्यसले गर्दाखेरि आज त्यो क्राइटेरियामाथि बेस गरेर हाइली क्वालिफाइड एक्सपर्टहरूलाई हायर गरेर विभिन्न गाउँ बस्तीमा गएर हाम्रो पितृहरू अथवा पुर्खाहरू अनि कि हाम्रो सिनियर सिटिजनलाई पनि गएर हाम्रो हिस्ट्री, हाम्रो सभ्यता, हामी कहाँदेखि सुरु भएको थियौँ, हाम्रो के हो भन्ने कुराहरूमाथि चर्चा परिचर्चा गरेर सबै कुरालाई हामीले समेटेर चाहिँ आज हामीले यो पुस्तक तयार पारेको छौँ। र जुन यो पुस्तकलाई हामीले 18 अगस्त दिल्लीको अशोका होटलमा एउटा भ्यालिडिटी फङ्सन साथै हामीले चाहिँ यो दस्तावेजलाई चाहिँ सिक्किम सरकारमाथि चाहिँ हामीले एउटा सबमिसन, यानि कि हामीले सबमिट गर्ने एउटा हामीले सबमिट गरेको थियौँ। र त्यस दिनमा विशेष गरेर त्यो दिनमा हामीले यो रिपोर्टलाई जति पनि 12वटा कम्युनिटीको एक एकजना एक्सपर्टहरू जहाँ चाहिँ विभिन्न जग्गाबाट हुनुहुन्थ्यो, विभिन्न भारतको स्टेटबाट हुनुहुन्थ्यो, कोही महाराष्ट्रबाट हुनुहुन्थ्यो, कोही उडिसाबाट हुनुहुन्थ्यो, कोही दिल्लीकै हुनुहुन्थ्यो, कोही बङ्गाल मालदा कलकत्ताको हुनुहुन्थ्यो। र सबैको जति पनि हामीले 12 जना एक्सपर्टहरूलाई हायर गरेको थियौँ र त्यो एक्सपर्टहरूको साथसाथै हाम्रो प्रत्येक कम्युनिटीबाट चार चारजना कम्युनिटी लिडर, साथै कम्युनिटीको विधायक, मन्त्री सबैजना हामी अशोका होटलमा गएर चाहिँ एउटा गभर्मेन्ट फङ्सन, त्यहाँनिर चाहिँ हामीले एउटा भ्यालिडिटी फङ्सनको प्रोग्राम साथै र यो दस्तावेज भएको चाहिँ हामीले सिक्किम सरकारमाथि हामीले चाहिँ सबमिट गर्ने त्यो दिन चाहिँ हामीले तय गरेको थियौँ। र त्यो 18 तारिक हामीले त्यहाँनिर गएर यो दस्तावेजलाई हामीले त्यहाँनिर सबमिट पनि गऱ्यौँ। र जुन त्यो सबमिट हुँदाखेरि हाम्रो इथ्नोग्राफिक रिपोर्टको जति पनि कुराहरू थियो, जति त्यहाँ भएको थियो, अशोका होटलमा हामीले त्यहाँ गएर सबमिट गऱ्यौँ। र त्यहाँनिर हाम्रो जति पनि पहिलाको भएको सङ्गठित जो जो हाम्रो एक्सपर्टहरू हुनुहुन्थ्यो, उहाँहरूलाई विसङ्गठन पनि गरियो। त्यस दिन विसङ्गठन गरेर हाम्रो रिपोर्टहरू कम्प्लिट भयो भनेर त्यसलाई दस्तावेजसँग सबैले सही सिग्नेचर गरेर चाहिँ हामीले त्यो किताब चाहिँ हामीले सिक्किम सरकारमाथि हामीले चढायौँ। र आउने दिनमा यो जुन हाम्रो इथ्नोग्राफिक रिपोर्ट छ, यो रिपोर्टले मलाई लाग्छ कुनै पनि हालतमा पनि यो रिजेक्ट हुनेवाला छैन। त्यसलाई नै मध्यनजर राखेर हामीले यो इथ्नोग्राफिक रिपोर्ट बनाएको थियौँ। र विशेष गरेर जुन 18 अगस्तमा जुन इथ्नोग्राफिक रिपोर्ट र को भ्यालिडिटी फङ्सनमा जुन प्रकारको सिटिजन एक्सन पार्टीका अध्यक्ष श्रीमान गणेश राईले एउटा जुन प्रकारको टिप्पणी गर्नुभएको थियो, जुन प्रकारको स्टेटमेन्ट दिनुभयो, त्यो स्टेटमेन्टलाई चाहिँ हामी अखिल सिक्किम खस छेत्री बाहुन कल्याण सङ्घको तर्फबाट हामी सिधै उसलाई चाहिँ हामी कन्डेम गर्छौँ हामी। किनभने जुन प्रकारले उहाँले एउटा स्टेटमेन्ट दिनुभएको थियो, त्यो स्टेटमेन्टलाई चाहिँ हामी सम्पूर्ण सिक्किमेली खसले चाहिँ त्यो स्टेटमाथि हामी खण्डन गर्छौँ। किनभने उहाँले एउटा जुन प्रकारको एउटा विपक्षी नेता भएर जुन प्रकारको विपक्षीको एउटा भूमिका निभाउनु पर्ने थियो, तर उहाँले त्यो भूमिका निभाउन चाहिँ एउटा जुन प्रकारले उहाँले एउटा स्टेटमेन्ट दिनुभयो, त्यो स्टेटमेन्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ 35,000को रुममा, अशोका होटल चाहिँ 35,000को रुममा बसेर 35,000को रुममा लगेर राख्यो भन्ने जुन स्टेटमेन्ट थियो। तर आजको हेर्नुहोस्, गुगलको जमाना छ, अनलाइन जमाना छ, अनलाइन पोर्टल छ। तपाईँको दिल्लीको अशोका होटल खोलेर हेर्नुहोस्, अनलाइन पोर्टलमा गएर मेक my ट्रिपमा हेर्नुहोस्, कुनै पनि गुगलमा गएर हेर्नुहोस्, त्यहाँ गएर हेर्नुभयो भने तपाईँले आज 6,000देखि लिएर 9,000को उसको ट्यारिफ छ है। र अफ सिजनमा त्यसमा त्यहाँ यतिसम्म लेखेको छ कि 40% डिस्काउन्ट भनेर पनि त्यहाँनिर 40% डिस्काउन्ट पनि हालिदिएको थियो। भनेपछि एउटा 8,000को रुममा 40% डिस्काउन्ट पाउँदैछ भने कति हुन्छ त्यो क्यालकुलेसन तपाईँहरूले हेर्नुहोस् है। र उहाँले अर्को कुरा भन्नुभएको थियो, 5,000 रुपियाँ प्लेटको खाना भनेर भन्नुभएको थियो। तर 5,000को प्लेट होइन, तपाईँले अहिले अनलाइनमा गएर हेर्नुहोस्, गुगलमा हेर्नुहोस्, अशोका होटलको खाना चाहिँ 1,200देखि लिएर 1,300 भित्रको छ पर प्लेट। बुफे सिस्टममा 1,200देखि लिएर 1,300 रुपियाँ पर प्लेट भनेर चाहिँ उहाँले जुन प्रकारको एउटा अफवाह स्टेटमेन्ट दिनुभयो, उहाँले पनि हेर्न सक्नुहुन्छ। बोल्नुभन्दा पहिला उहाँले के गर्नुपर्ने थियो भन्दाखेरि चाहिँ अनलाइनमा गएर चेक गरेर है, कति रेट छ, कस्तो प्रकारको छ। किनभने आजको दिनमा हेर्नुहोस्, यस्तो खालको अफवाह चाहिँ कुनै पनि कम्युनिटीमाथि नफैलाउँदा हुन्छ। किनभने त्यो अशोका होटलमा गएर मेन प्रोग्राम गर्नु कारण चाहिँ के हो भन्दाखेरि त्यो होटल चाहिँ भारत सरकारको होटल हो है। यो 1956मा स्वर्गीय जवाहरलाल नेहरूले चाहिँ बनाउनु भएको होटल रहेछ। र मैले त्यसको बारेमा अशोका होटलमा मैले गएर हेर्दाखेरि 1956मा बनिएको होटल एकदमै पुरानो होटल हो। र त्यहाँको भारत सरकारले बनाएको होटलले हुँदाखेरि चाहिँ त्यहाँनिर जति पनि गभर्मेन्ट फङ्सनहरू भएको चाहिँ म्याक्सिमम् फङ्सनहरू चाहिँ त्यो होटलमा हुँदो रहेछ। र त्यो होटलमा गर्नुको औचित्यको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँनिर कुनै पनि त्यो होटलमा भएको प्रोग्रामहरू चाहिँ गभर्मेन्ट भारत सरकारमा है, भारत सरकारमा कुनै पनि त्यसको खालको न्युजहरू चाहिँ त्यहाँनिर आज यो प्रोग्राम हुँदैछ, यो प्रोग्राम हुँदैछ भनेर चाहिँ भारत सरकारमा पनि त्यहाँबाट चाहिँ पास हुँदो रहेछ। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो सिक्किमबाट यत्रो ठुलो समूह गएर है, लगभग हामी हाम्रो कम्युनिटीबाट 48 जना Vice President, President, General Secretary, Vice President र एकजना नोडल अफिसर गरेर प्रत्येक कम्युनिटीको हामी 48 जना हामी त्यसमा थियौँ। र जति पनि हाम्रो कम्युनिटीका लिडर, विधायकहरू सबै त्यहाँ हुनुहुन्थ्यो, सोसल वेलफेयरका हुनुहुन्थ्यो है। र सबैजना चाहिँ त्यो जग्गामा गएर मिटिङ गरेर त्यहाँनिर हाम्रो जुन इथ्नोग्राफिक रिपोर्ट एउटा फाइनल भएको थियो, त्यसलाई हामीले सबमिट गरेर र यो भारत सरकारकोमा पनि एउटा म्यासेज जाओस् र जति पनि हाम्रो एक्सपर्टहरू भेला हुनुभएको थियो, उहाँहरूलाई पनि एउटा राम्रो खालको प्रोग्राम गरेर उहाँहरूसँग पनि एउटा बिदाबारीको प्रोग्राम चाहिँ त्यहाँ हामीले राखेको थियौँ। र जुन प्रकारको उहाँले एउटा एकदमै नपत्याउने जुन स्टेटमेन्ट दिनुभयो, त्यो स्टेटमेन्टले गर्दाखेरि आज साँच्चै हाम्रो कम्युनिटीमा, हाम्रो कम्युनिटीहरूलाई पनि साँच्चै त्यो खालको हो क्या भन्ने खालको एउटा अफवाह नहोस् भनेर चाहिँ हामीले विशेष गरेर त्यो होटल जुन प्रकारको खर्चहरू, तपाईँहरूको फ्लाइट चार्ज हेर्नुहोस्, आज म्याक्सिमम् कति 5-6 हजार रुपियाँ छ। किनभने अहिले अफ सिजन टाइम हो। कुनै पनि तपाईँले अनलाइन पोर्टलमा गएर हेर्नुहोस्, बागडोग्रा टु दिल्लीको हेर्नुहोस्, र त्यो अनलाइन पोर्टलमा गएर हेर्दाखेरि चाहिँ अहिलेसम्म तपाईँहरूले खुल्लम खुल्ला त्यहाँनिर जुन प्रकारको एउटा विपक्षीमा बसेर एउटा लिडरले बोल्नुपर्ने कुराहरू थियो, त्यो चाहिँ सही नलागेको कारणले गर्दाखेरि चाहिँ आज हामीले विशेष गरेर हामी खस समुदायबाट पनि हामीले यहाँनिर कन्फरेन्स जुन कुरालाई चाहिँ हाम्रो जति पनि कम्युनिटीको मान्छेहरूमा होस्, हाम्रो जातिमा चाहिँ यस्तो खालको उडान्ते कुराहरू चाहिँ नहोस् र सत्य कुरा के हो, यथार्थ कुरालाई चाहिँ हामीले यहाँनिर चाहिँ राख्न चाहेको हो। त्यसले गर्दाखेरि अहिलेसम्म जति पनि हाम्रो संस्थाले काम गर्दै आइरहेको छ, एकदमै राम्रोसँग भइरहेको छ है। र त्यसले गर्दाखेरि यो 12 जातिमाथि जुन प्रकारले आज 12 जातिले सिक्किममा साँच्चै यो सेड्युल ट्राइबको स्ट्याटस पायो भने सिक्किमको नक्सा अर्कै हुन्छ, सिक्किमको भविष्य अर्कै भएर जान्छ। त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो 12 जनजातिमाथि तपाईँहरूले राजनीति नगरेर चाहिँ तपाईँहरूले पनि हामीलाई सपोर्ट गरिदिनुहोस्। रियालिटी कुरा के छ, तपाईँहरूले किताबहरू जुन हाम्रो रिपोर्ट भएको छ त्यो रिपोर्टहरू पढेर तपाईँहरूले भन्नुहोस्। यदि यसमा कहीँ कमी कमजोरी छ भने हामीलाई भन्नुहोस् कि तपाईँहरूले यो काम नगरिदिनुहोस्, यो गल्ती भएछ भनेर भनिदिनुहोस्। तर एकदमै त्यो कसैले नपत्याउने खालको कुराहरू गरेर बेकारमा हाम्रो सिक्किमेली जति पनि छौँ, हाम्रो सिक्किमका 12 जनजातिलाई कुनै खालको भ्रममा नपरोस् भन्ने हिसाबले चाहिँ आज हामीले विशेष गरेर तपाईँहरूको अगाडि यो एउटा कन्फरेन्सको कुराहरू राखिरहेको छौँ।
र अर्को एउटा प्रश्न गर्न चाहन्छु, यो खसको 26 फेब्रुअरी जुन चाहिँ छ त्यसलाई एउटा पर्वको रूपमा मनाउनुपर्छ भनेर जुन चाहिँ अफवाह हुँदैछ नि, यस विषयमा कस्तो स्पष्टीकरण दिनुहुन्छ?
तपाईँले एकदमै राम्रो प्रश्न राख्नुभयो र विशेष गरेर खस भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि हामी क्षेत्री र बाहुनको एउटा सङ्गठन हो है। र हामीले अहिले के गर्दैछौँ भन्दाखेरि हाम्रो जुन यो किताबमा हामीले राखेको छौँ, हाम्रो दस्तावेजमा यहाँ तपाईँहरूले देख्नुहुन्छ सिक्किमिज खस भनेर राखेको छौँ हामीले है। र हामी सिक्किमिज खस भइसकेपछि हामी चाहिँ के हो भन्दाखेरि हाम्रो खस जाति चाहिँ के हो भन्दाखेरि चाहिँ यो खसको चाहिँ खस भन्ने बित्तिकै यो चाहिँ कुनै धार्मिक सङ्गठन होइन, कुनै धर्मको संस्था होइन यो चाहिँ खस चाहिँ। र खस भन्ने बित्तिकै यो चाहिँ जातिको सङ्गठन हो है। र जहिले पनि यो चाहिँ जातिको हितमा काम गर्छ, कुनै पनि ऊ प्लेटफर्ममा होस्, विद्यार्थी होस्, गभर्मेन्ट इम्प्लोइज होस् या राजनीति गर्ने होस् या त कुनै पनि धर्मको होस् या क्रिस्चियनको होस् या हिन्दूको होस् या बुद्धिस्टको होस्, यदि उसको अन्तमा क्षेत्री र बाहुन भएर आएको छ भने, क्षेत्री र बाहुन भएर उसको सरनेम छ भने ऊ चाहिँ खस हुन्छ। र त्यसले गर्दाखेरि हामीले चाहिँ विशेष गरेर यो 26 फेब्रुअरीलाई चाहिँ हामीले किन हामीले यो दिनलाई चाहिँ हामीले दिवस मनायौँ त भन्दाखेरि 26 फेब्रुअरी चाहिँ हाम्रो फाउन्डेसन डे हो है। यो फाउन्डेसन डेलाई चाहिँ हामीले यदि मनायौँ भने सबै जातिलाई हामी जोड्न सक्ने रहेछौँ। सबै धर्ममा बस्ने जाति, हाम्रो खस जातिमा पर्ने विभिन्न धर्मावलम्बीहरू छन्, जस्तै क्रिस्चियन पनि छन्, बुद्धिस्ट पनि छन् र हिन्दू पनि छन् है। यो तिनै धर्मावलम्बीहरूलाई चाहिँ एकजुट बनाएर एउटै प्लेटफर्ममा ल्याएर चाहिँ हामीले 26 फेब्रुअरीलाई चाहिँ हामीले फाउन्डेसन डे मनायौँ भने चाहिँ यो सबै खस जाति चाहिँ एउटै प्लेटफर्ममा हुने रहेछ भन्ने हिसाबले चाहिँ हामीले हाम्रो बुद्धिजीवीहरूदेखि लिएर, माननीयहरूदेखि लिएर, यसमा साहित्यकारहरूदेखि लिएर सबैको एउटा सहमति अनुसारले चाहिँ हामीले चाहिँ 26 फेब्रुअरीलाई चाहिँ हामीले चाहिँ खस दिवस भनेर चाहिँ हामीले पालन गर्ने हामीले चाहिँ निर्णय गऱ्यौँ। र जुन टाइमको 26 फेब्रुअरीमा तपाईँहरूले देख्नुभयो, विगतको 26 फेब्रुअरीमा एकदमै भव्य रूपमा सम्मेलन भयो, हाम्रो प्रोग्राम भयो र त्यसमा तपाईँले देख्नुहुन्छ होला, त्यसमा हामीले हाम्रो विशेष गरेर खस जातिले पालन गर्ने मष्टदेखि लिएर संसारी पूजादेखि लिएर गोडधुपदेखि लिएर है, यी सबै हाम्रा पर्वहरू हामीले कतिवटा यी पर्वहरूलाई हामीले छोड्दै गएको थियौँ, सबैलाई त्यसलाई हामीले समेटेर चाहिँ हामीले चाहिँ 26 फेब्रुअरीलाई चाहिँ आज फाउन्डेसन डे भनेर चाहिँ हामीले मनाएको छौँ।
माने कि पर्व नभनेर यसलाई चाहिँ फाउन्डेसन डे भनेर।
26 फेब्रुअरी चाहिँ हाम्रो यो फाउन्डेसन डे। अब पर्व हेऱ्यौँ भने हामीले हालैमा तिज मनायौँ, जोरथाङमा एकदम धुमधामसँग तिज भयो, गेजिङमा पनि तिज भयो होइन, तिजको प्रोग्राम मनाइराखेका छन्। र अब फेरि हाम्रो विभिन्न पर्वहरू पनि छन्। कुनै दिनमा गोडधुप मनाउँदा भयो, संसारी पूजा मनाउँदा भयो, दसैँ तिहार हाम्रो चाडपर्वहरू त छँदैछ है। तर हामीले विशेष गरेर यसलाई चाहिँ अलिकति काहीँ न काहीँ कसै न कसैले चाहिँ यसलाई चाहिँ राजनीतिकरण नगरिदिए जाओस्, किनभने 26 फेब्रुअरी भनेको चाहिँ हाम्रो फाउन्डेसन डे हो र खस जातिको विभिन्न धर्मावलम्बीहरूलाई एउटै प्लेटफर्ममा ल्याउनुको लागि चाहिँ हामीले चाहिँ विशेष गरेर 26 फेब्रुअरीलाई चाहिँ हामीले चाहिँ फाउन्डेसन रूपमा हामी मनाउँदैछौँ। र आउने 26 फेब्रुअरीमा पनि हाम्रो चाहिँ एकदम उत्साहको साथमा हाम्रो कल्चर, हाम्रो संस्कार संस्कृतिलाई कस्तो प्रकारले पालन गर्नुपर्ने, कसरी यसलाई रक्षा गर्नुपर्ने, कसरी आउने जेनेरेसनलाई सिकाउनु पर्ने भन्ने कुरा चाहिँ हामीले यो 26 फेब्रुअरीमा चाहिँ हामी त्यसलाई चाहिँ उजागर गर्न चाहन्छौँ।
खस यो जुन चाहिँ यो आगामी 26 फेब्रुअरी अब आउँदैछ फेरि, यसलाई चाहिँ कहाँ कुन ठाउँमा पालन गर्ने तपाईँले योजना मिलाउनु हुँदैछ?
अब यसमा विशेष गरेर हाम्रो समिति, हाम्रो विशेष गरेर हाम्रो खस सङ्गठनको हाम्रो अहिलेसम्म त्यसको फाइनल मिटिङ भएको छैन र आउने दिनमा जब हाम्रो फाइनल मिटिङ हुन्छ त्यो दिन हामी तपाईँहरूलाई एकदमै अगुवाईबाट इन्फर्मेसन गरेर तपाईँहरू सबैलाई हामी त्यसको बारेमा चाहिँ जानकारी दिन चाहन्छौँ।
आगामी दिनमा तपाईँहरूको कार्ययोजना के के छ अब?
अब हेर्नुहोस्, हाम्रो आगामी दिनमा सबैभन्दा पहिला त हाम्रो 12 लेफ्ट आउट जुन हाम्रो जनजातिको एउटा हामीले त्यसलाई नै हामीले सबैभन्दा अहिले ठुलो काम भनेको हाम्रो हामी यसैको पछाडि छौँ र यसमा विभिन्न हाम्रो सरकार पनि लागि पर्नु भएको छ, एकदमै सिरियस हुनुहुन्छ र सम्पूर्ण हाम्रो खस टिम पनि यसको प्रति एकदमै सिरियस भएर हामी काम गर्दैछौँ। र जति पनि हाम्रो एक्सपर्टहरू हुनुहुन्छ अथवा जो पनि हाम्रो यो दस्तावेज तयारी पार्ने हाम्रो नोडल अफसरदेखि लिएर हाम्रो जति पनि हाम्रो सहयोगी डाक्टर घनश्याम शर्मा, टिभी छेत्रीदेखि लिएर केएन सरहरूदेखि लिएर सबैजना उहाँहरू सबै लागि पर्नु भएको थियो र उहाँलाई पनि हामी हाम्रो खस टिमको तर्फबाट उहाँलाई पनि आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो जति पनि छ कार्यक्रमहरू आउने दिनहरूमा तपाईँहरूलाई हाम्रो भएको कुराहरू तपाईँहरूमाथि राख्दै जानेछौँ। धन्यवाद।